यस अस्तित्वमा हामी हुनुको सार मालिकत्व दावी गरेर हामी पुष्टि गर्न सक्दैनौँ। यस अस्तित्वमा हामी नकारात्मकताबाट बचेर आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्दैनौँ। हामी यदि जीवन बदल्न चाहन्छौँ, जीवनलाई शुद्ध बनाउन चाहन्छौँ भने हामीले भिडको भयबाट मुक्त हुनुपर्छ। हामी भिडको लालचबाट मुक्त हुनुपर्छ। हामी भिडको निन्दाबाट, भिडको प्रशंसाबाट जबसम्म प्रभावित हुन्छौँ नि, हाम्रो यात्रापथ त्यही प्रभाव क्षेत्रमा रुमल्लिन्छ र हामी त्यसलाई समाधान गरेर मात्र जीवनलाई बदल्न सकिन्छ भन्ने भाव राख्दछौँ भने हामी न त जीवन बदल्न सक्छौँ, न त हामी त्यो प्रवृत्तिलाई नै बदल्न सक्दछौँ। कि हाम्रो कर्ममा कसैको आलोचना नहोस्, हाम्रो कर्ममा कसैको निन्दा नहोस्, हाम्रो कर्ममा कसैको अवरोध नहोस्, यो असम्भव छ। तपाईँ जतिसुकै दिव्य कर्म गर्नुहुन्छ नि, त्यहाँ पनि बाधा हुन्छ, अवरोध हुन्छ। तपाईँ जतिसुकै उचाइको कर्म गर्नुहुन्छ नि, त्यहाँ तपाईँको आलोचना हुन्छ, त्यहाँ तपाईँको निन्दा हुन्छ। त्यसै गरी यहाँ त यो प्रवृत्ति पनि विद्यमान रहन्छ कि तपाईँ निचाइको, तपाईँ गलत, तपाईँ एकदम पाषाण सङ्कीर्ण कर्म गर्नुहुन्छ भने पनि नि त्यसमा तपाईँलाई समर्थन गर्ने व्यक्तिहरू पनि हुन्छन्। त्यसै गरी तपाईँ उचाइको कर्म गर्नुहुन्छ, दिव्य कर्म गर्नुहुन्छ, मानवीय कर्म गर्नुहुन्छ, प्रेमिल कर्म गर्नुहुन्छ, करुणाले भरिएको कर्म गर्नुहुन्छ, त्यहाँ पनि त तपाईँको विरोधीहरू, तपाईँको निन्दकहरू, तपाईँको आलोचकहरू हुन्छन्। त्यति मात्रै होइन, तपाईँलाई नष्ट गर्ने प्रवृत्ति ऊर्जा पनि त्यहाँ हाबी हुन्छ। अघि मैले भने नि, यदि व्यक्ति निचाइको कर्म गर्छ भने त्यसलाई समर्थन गर्ने ऊर्जा पनि त्यहाँ विद्यमान रहेको हुन्छ। हो, यस आधारमा हेर्ने हो भने तपाईँको कर्म यस जगतमा पवित्र परिस्थिति, पवित्र वातावरण, पवित्र स्थान तय भएपछि गर्छु भन्नुहुन्छ भने तपाईँ कहिले पनि तपाईँको जीवन, तपाईँको कर्म र तपाईँको यात्रापथ अगाडि बढ्दैन। जसै तपाईँ यो सत्यलाई जुन दिन बुझ्नुहुन्छ नि अनुभवको माध्यमबाट, तब तपाईँ ती सब नकारात्मक ऊर्जाहरूको माझबाट अगाडि बढ्न सक्नुहुन्छ। हो, हामी के गर्दछौँ भने नि बहाना बनाउँछौँ, हामी स्पष्टीकरण दिन्छौँ, हामी स्वयंका कर्महरूलाई भिड समक्ष सही छ है भनेर पुष्टि गर्ने एउटा प्रयत्नमा लाग्दछौँ र हामी कसैलाई स्पष्टीकरण दिन्छौँ कि म यो कर्म गर्दैछु, यो कर्म यस अर्थमा सकारात्मक छ। हामी कसैबाट अभिमत माग्दछौँ आफूले गर्ने कर्मको निमित्त। हामी त्यो अपेक्षा राख्दछौँ कि परिस्थिति सहज बनेपछि म आफ्नो कर्मलाई अगाडि बढाउँछु। परिस्थिति कहिले असहज या सहज हुँदैन, त्यो त हाम्रो मानसिकतामा भर पर्दछ, हाम्रो मनोविज्ञानमा भर पर्दछ। हामी अस्तित्वलाई कसरी ग्रहण गरिरहेका छौँ त्यो कुराले निर्भर गर्दछ र हामी ती सब चिजहरू ठिक भएपछि, अनुकूल भएपछि हामी आफ्नो कर्मलाई अगाडि बढाउँछौँ भन्ने भाव राख्दछौँ भने नि हामी निष्क्रियतामा यसरी जकडिन्छौँ नि। हामी कसैले विरोध गर्छ कि भन्ने भय, कसैले मेरो कर्मलाई बाधा दिन्छ कि भन्ने भय, कसैले मेरो कर्मलाई गलत सिद्ध गरिदिन्छ कि भन्ने भय, यी चिजहरू हाम्रो मनमा के कारणले उत्पन्न हुन्छन्? हामी जसै कर्म गर्छौँ नि र हाम्रो कर्मलाई समर्थनको भिडबाट समर्थनको अनुमोदन खोज्दछौँ भने नि यी बाधाहरूले हामीलाई कर्म गर्न दिँदैनन्। अन्यथा हामी हाम्रो चेतनाको जुन एउटा शक्ति छ नि, त्यो शक्तिलाई एहसास गरेर अगाडि बढ्दछौँ भने नि हामी निष्फिक्री रूपमा, हामी निर्वाध रूपमा आफ्ना प्रत्येक कर्मलाई अगाडि बढाउन सक्दछौँ। तपाईँ यो जगतमा भयभीत हुनको निमित्त आउनुभएको होइन। तपाईँ यो जगतमा अरूसँग सफाई मागेर सफा हुनको निमित्त पनि आउनुभएको होइन। तपाईँ यो जगतमा कसैसँग बाचाबन्धन सम्झौता पत्र गरेर आउनुभएको छैन। यो सत्यलाई तपाईँ जुन दिन बुझ्नुहुन्छ नि, तपाईँ मुक्ति पथको पथिक स्वयंलाई बनाउनुहुन्छ त्यो क्षणबाट। हो, जीवन रूपान्तरण गर्नको निमित्त हामीलाई कुनै चिजले बाधा दिइरहेको हुँदैन। केवल हाम्रो संकीर्णता, केवल हाम्रो भय, केवल हाम्रो लालच, केवल हाम्रो वैरभाव, केवल हाम्रो ईर्ष्या, यी चिजहरू हामीभित्र विद्यमान छन् अथवा हामीले ती चिजहरूलाई बचाउँछौँ, बचाइराखेका छौँ भने नि हामी हाम्रो जीवनमा स्वर्ग निर्मित गर्न असफल हुन्छौँ र हामी कुनै शास्त्रीय बिम्बको स्वर्गको परिकल्पना गर्छौँ र त्यसलाई मृत्युपछि प्राप्त गर्ने एउटा भ्रान्तिपूर्ण लालसा या लालच हामी स्वयंमा धारणागत रूपमा स्थापित गर्छौँ र त्यो नै हाम्रो जीवनलाई आज हामी जुन जीवन प्राप्त गरेका छौँ नि, यो त अवसर हो नि त। यदि हामी मृत्यु पछाडि बिम्बात्मक स्वर्ग प्राप्त गर्ने लालसा र अन्धविश्वास राख्दछौँ भने नि हामी आजको जीवनलाई स्वर्ग बनाउन कहाँ सक्छौँ? हामी जुन जीवन हामीले प्राप्त गरेका छौँ नि, त्यो बिम्बको, त्यो परिकल्पनाको, त्यो कथाको स्वर्ग प्राप्त गर्ने लालच र त्यसप्रतिको अन्धविश्वासमा जकड्यौँ भने नि हामी यो जीवनलाई पुरा पुर आजीवन नरकमा राख्दछौँ, किनकि हामी त्यो धारणाबाट ग्रसित हुन्छौँ कि जब मेरो मृत्यु हुन्छ त्यसपछि म स्वर्ग प्राप्त गर्छु र त्यस आधारमा हामी शास्त्रीय कर्मकाण्डलाई सकारात्मक कर्म, पवित्र कर्म, धार्मिक कर्म भनेर ती कर्म गर्छौँ। तथापि कर्म त आखिर कर्म नै हो नि। केवल हामी हाम्रो धारणाको अन्धविश्वासमा यसरी फस्दछौँ र हामी हाम्रो जीवन र जीवनमा प्राप्त भएको अवसरलाई गुमाउँछौँ। जसै हामी त्यो अवसरलाई गुमाउँछौँ नि, मृत्यु पछिको अनिश्चितता जसै हाम्रो जीवनमा मृत्यु निकट आउँछ नि, त्यति बेला एहसास हुन्छ र ती हामीले धारणागत रूपमा स्थापित गरेका सतै विश्वासहरूबाट हामी यसरी च्युत हुन्छौँ र मृत्युबाट भयभीत भएर हामी जीवनको त्यो गलत धारणा अन्धविश्वासबाट जकडिएर जीवनको जुन हाम्रो अवसर थियो नि हामीले प्राप्त गरेको, त्यसलाई गुमाएकोमा पश्चाताप गर्दै गर्दै हामी मृत्युवरण गर्छौँ र त्यही मृत्युवरण दुःखदायी मृत्युवरण हो। र हामीले हाम्रो जीवनलाई जुन प्राप्त गरेका छौँ त्यो जीवनलाई आज नै कुनै अन्धविश्वासमा नलागी परम मुक्त चेतना, सजगता, बोधको साथ यापन गर्दछौँ भने नि त्यो जीवन बडा प्रेमिल जीवन बन्छ, बडा करुणामय जीवन बन्छ, बडा मैत्री, मानवीयता, संवेदनशीलता, सजगता, करुणा, यी सब चिजले आच्छादित जीवन हाम्रो अनुभवकै अथवा जीवित हुँदा नै हामी प्राप्त गर्दछौँ र हामी त्यो लालसाबाट पनि मुक्त हुन्छौँ। यदि हामी अघि मैले भने जस्तो जीवन बाँच्दछौँ भने कि हामी बिम्बको स्वर्ग, शास्त्रीय स्वर्ग, कल्पनाको स्वर्गको लालसाबाट, त्यसको लालचबाट र त्यसको अन्धविश्वासबाट पनि यही जीवनमा मुक्त हुन सक्दछौँ नि त, यदि हामी यो जीवन प्राप्त भएको अवसरलाई बुझ्दछौँ भने। प्रेम नमन।